प्रधान न्यायाधीश जबरालाई रोक्न आइतबार पनि धरना दिने नेपाल बारको घोषणा। कानून व्यवसायीहरूको जुलुसमा झडप। संयुक्त विद्यार्थी संगठनद्वारा आयल निगमको केन्द्रीय कार्यालयमा धरना। विप्लव र वैद्यसँग कुराकानी भइरहेको प्रचण्डको भनाई। डीएसपी तिमल सिन्हाको निधन। रूपन्देहीको एक फर्निचर उद्योगमा आगलागी हुँदा 2 करोड रुपैयाँ भन्दा बढीको क्षति। लौरी टेकेर गोर्खामा घर दैलो गर्दै बाबुराम भट्टराई। रेडियो नेपालले कर्मचारी भर्नाका लागि दरखास्त आह्वान गर्यो। देवघाटलाई वैदिक शिक्षा अनुसन्धान केन्द्र बनाउने गण्डकीका मुख्यमन्त्री नेपालीको भनाई। गण्डकी प्रदेशको उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात। चिसो बढेसँगै सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह। पैसा तिरेर हलमा हेरिने कलाकारहरू टिकटकमा आएर हलुका हुन नहुने कलाकार रमेश उप्रेतीको भनाई। रुकुममा विद्युत आयोजना निर्माणका लागि हेलिकप्टर मार्फत सामान ढुवानी। फेसबुक खोल्ने बित्तिकै थप्पड हान्न महिला कर्मचारी नियुक्त, एलन मार्क्सले दिए प्रतिक्रिया। सुडानी सेना प्रमुखद्वारा शक्तिशाली परिषद गठन। चिनिया राष्ट्रपति सीलाई थप शक्तिशाली बनाउने प्रस्ताव पारित। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला, दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। प्रधान न्यायाधीश जबरालाई रोक्न आइतबार पनि धरना दिने नेपाल बारको घोषणा शीर्षकमा रहेको यो जानकारीबाट। आन्दोलनरत नेपाल बार एसोसिएसनले आइतबार पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालतमा प्रवेशमा रोक्ने गरी सर्वोच्च अदालतमा धरना दिने भएको छ। बारको आह्वानमा कानून व्यवसायीहरूले शुक्रबार सर्वोच्चको मूल गेटमा धरना दिएका थिए, तर प्रधान न्यायाधीश जबरा वैकल्पिक गेटबाट अदालत प्रवेश गरेका थिए। धरनापछि विरोध सभालाई सम्बोधन गर्दै बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले आइतबार पनि धरना दिने बताएका हुन्। आफूहरू सडकमा जान नचाहेको तर सर्वोच्च प्रशासनले ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेर गेट बन्द गरेका कारण पनि सडकमा धरना दिनु परेको उनको भनाइ छ। आइतबार नेपाल बारतर्फको सानो गेट बन्द नगर्न आग्रह गर्दै उनले भने, हामी सर्वोच्च अदालतको प्राङ्गणमा धरना दिन्छौँ, उनको भनाइ छ। कानुनी व्यवसायीहरूको जुलुसमा झडप भएको छ। केही पक्राउ परेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा पक्षका कानुनी व्यवसायी र आन्दोलनरत कानुनी व्यवसायीबीच झडप भएको हो। सर्वोच्च अदालतको मूल गेटमा धरना दिन अगाडि बसेका व्यवसायीसँग उनीहरूको केही बेर भनाभन समेत भएको थियो। त्यसपछि हात हालाहाल भएको हो। प्रहरीले केहीलाई पक्रेर भ्यानमा राखेको छ। तर प्रहरी प्रमुख एसपी अशोक सिंहले भने झडप नभएको र कसैलाई पनि पक्राउ नगरेको बताएका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोध गर्दै विद्यार्थी संगठनहरूले नेपाल आयल निगमको कार्यालय अगाडि धरना दिएका छन्। मूल्य वृद्धि फिर्ता गर्न सरकारलाई दबाब दिने उद्देश्यले शुक्रबार बिहान 10 बजेबाट विद्यार्थीहरूले नेपाल आयल निगमको केन्द्रीय कार्यालयमा धरना दिएका हुन्। धरनामा सहभागीहरूले खाना पकाउने ग्यास लगायतका पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिनुपर्ने र नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलले राजीनामा दिनुपर्ने माग गर्दै नाराबाजी गरेका थिए। धरनामा सत्तारूढ नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी लगायतका दल सम्बद्ध विद्यार्थी संगठनहरूका नेताहरू सहभागी थिए। पेट्रोलियम पदार्थको पछिल्लो पटक मूल्यवृद्धि गरिएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा आबद्ध विद्यार्थी संगठन अनेरास्युले पनि सरकार विरुद्ध आन्दोलन गर्दै आएको छ। सरकारले पछिल्लो पटक 1 कार्तिक 24 गते पेट्रोलियम पदार्थ पेट्रोल, डिजेल, मट्टीतेल र खाना पकाउने ग्यासको मूल्य वृद्धि गरेको थियो। पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँले र खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 75 रुपैयाँले बढाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले पनि जनयुद्धमा जस्तै प्रतिक्रियावादी र प्रतिक्रान्तिकारीहरू माओवादी राजनीतिक उपलब्धि उल्टाउने षड्यन्त्रमा लागेको बताएका छन्। शुक्रबार पार्टी कार्यालयमा नेत्रविक्रम चन्द विप्लव समूहका नेताहरूलाई पार्टी प्रवेश गराउँदै प्रचण्डले फेरि पनि प्रतिक्रियावादीहरू आफूलाई नै सिद्धाएर माओवादी सक्ने अभियानमा लागेको बताएका हुन्।
फेरि पनि प्रतिक्रियावादीहरू प्रचण्डलाई नै कसरी सिद्ध्याउने भनेर लागिरहेका छन्, किनभने प्रचण्ड नसिद्धिँदासम्म माओवादी सिद्धिने भएन भन्ने ठानेर घेराबन्दी त्यसरी नै भइरहेका छन्। प्रचण्डको भनाइ छ, अध्यक्ष प्रचण्डले आन्दोलनका उपलब्धि र प्रचण्ड सिद्ध्याउने षड्यन्त्रमा प्रतिगमनकारी क्रान्तिकारीहरूले तारो बनाएकाले बुलेट प्रुफ बनेर अगाडि बढ्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका हुन्। उनले एउटै कालखण्डमा धेरै प्रचण्डहरू बन्न नसक्ने भन्दै प्रचण्ड नेपालको आन्दोलनले जन्माएको बताएका हुन्। प्रचण्ड नेपाली जनताले जन्माएको हो। तपाई हामी सबै लडेर निर्माण गरेको हो प्रचण्ड। व्यक्ति होइन, प्रचण्ड फेरि एउटा युग हो। एउटै कालखण्डमा थुप्रै प्रचण्डहरू हुन सक्दैनन्। अध्यक्ष प्रचण्डले भने थुप्रै मार्क्स हुने, लेनिन हुने, थुप्रै माओ हुने हुँदैन। अध्यक्ष प्रचण्डले विप्लव वैद्य लगायतका नेताहरूसँग अलग भएर नभइकन एकै ठाउँमा आएर आन्दोलन गर्नुपर्ने अवस्था आएको बताए। उनले त्यसबारेमा नेताहरूसँग कुराकानी भइरहेको भन्दै उनीहरू छिट्टै आउने विश्वास समेत व्यक्त गरे। इलाका प्रहरी कार्यालय कञ्चनपुरमा कार्यरत प्रहरी नायक उपरीक्षक डीएसपी लोकनाथ तिमल्सिनाको निमोनियाबाट निधन भएको छ। नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँमा उपचारकै क्रममा उहाँको बिहान निधन भएको जिल्ला प्रहरी कार्यालय सप्तरीका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। दशैं अघि बिरामी भएर प्रहरी नायक उपरीक्षक तिमल्सिनालाई धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार अर्थ भर्ना गरिएको थियो। त्यसपछि धरानबाट नोबेल अस्पताल विराटनगरमा उपचार अर्थ भर्ना हुनुभएकामा उहाँको अवस्था गम्भीर भएपछि हेलिकप्टर मार्फत प्रहरी अस्पताल पुर्याइएको थियो। रूपन्देहीको तिलोत्तमा नगरपालिका पत्थर डाँडामा रहेको एक फर्निचर उद्योगमा आगो लाग्दा 2 करोड रुपैयाँ भन्दा बढी क्षति भएको छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष गणेश नेउपानेका अनुसार पत्थर डाँडामा रहेको कनौजे ट्रेडर्समा आगो लाग्दा उद्योग र सोरुममा रहेका सबै फर्निचरहरू जलेर नष्ट भएको हो। हिजो बेलुका 6 बजेदेखि लागेको आगो 7 घण्टापछि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता सत्यनारायण थापाले जानकारी दिनुभयो। प्रवक्ता थापाले दमकलले मात्रै आगो नियन्त्रणमा लिन नसकेपछि डोजर लगाएर भवन नै भत्काउनु परेको बताउनु भएको छ। महिनामा कम्तीमा पनि एकपटक गृह जिल्ला गोर्खा जाने र जनताका घरमा बसोबास गर्दै आएका पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई यसपालि 11 दिने अभियान अन्तर्गत गोर्खाका गाउँ गाउँमा पुगेका छन्। चुनावकै बेलामा जस्तै गरी भट्टराईले जनताका घर दैलोमा पुगेका हुन्। उनी मङ्सिर 3 गतेसम्म गोर्खाका क्षेत्र नम्बर 1 र 2 का विभिन्न बस्तीमा पुग्ने र जनताका कुरा सुन्ने तथा कार्यक्रमहरूमा सहभागी हुने कार्यक्रम छ। भट्टराई सडक नपुगेका क्षेत्रमा लौरी टेकेर पुगेका छन्। जसपाको संगठन सुदृढीकरण तथा गोर्खाका जनतासँग कुराकानी गर्न भन्दै उनी गाउँ गाउँमा पुगेका हुन्। भट्टराईले गाउँमा जसपाका नेता तथा कार्यकर्ता मात्र होइन, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमालेका स्थानीय नेता तथा कार्यकर्तासँग पनि कुराकानी गरिरहेका छन्। भट्टराईको साथमा जसपाका नेता हिसैला आमी र गण्डकी प्रदेशका मन्त्री हरिशरण आचार्य, गोर्खाका जसपा अध्यक्ष यान प्रसाद भट्ट, पूर्व सभासद ज्ञानेन्द्र कुमार लगायतका नेता पनि गाउँ गाउँमा पुगेका छन्। रेडियो प्रसारण सेवा विकास समिति रेडियो नेपालले कर्मचारी भर्नाका लागि दरखास्त आह्वान गरेको छ। विभिन्न पदका लागि स्थायी पदपूर्ति गर्नका लागि लोकसेवा आयोगको सहमतिमा रेडियो नेपालले दरखास्त आह्वान गरेको हो। इच्छुक र योग्यता पुगेका उम्मेद्वारहरूले शुक्रबारदेखि 21 दिनभित्र वा दोब्बर दस्तुर तिरेर थप 7 दिनभित्र आवेदन दिन सक्नेछन्। दरखास्त फारम तथा पाठ्यक्रम रेडियो नेपालको वेबसाइटबाट डाउनलोड गर्न सकिनेछ भने कर्मचारी छनौट खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा गरिनेछ। दरखास्त आह्वान भएकामा इन्जिनियर, प्रशासकीय अधिकृत, लेखा अधिकृत, कार्यक्रम अधिकृत, गायन वाद्य संयोजक, सम्पादक नेपालीमा, संवाददाता, प्रधान सहायक लेखापाल, समाचार वाचक नेपालीमा, कार्यालय सहयोगी लेखापाल, प्राविधिक सहायक, कार्यक्रम सहायक जस्ता पदका लागि आवेदन दिन सक्नेछन्। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले देवघाट क्षेत्रलाई बौद्धिक शिक्षा अनुसन्धान केन्द्र बनाउने बताएका छन्।
धार्मिक, पर्यटकीय, शिक्षा र अनुसन्धानको थलोको रूपमा देवघाटलाई अगाडि बढाउन प्रदेश सरकारले सघाउने उनको भनाइ छ। तनहुँको देवघाट गाउँपालिका 5 स्थित वज्रयोगिनी माविको 61औं वार्षिक उत्सव समारोहमा मुख्यमन्त्री पोखरेलले सो धारणा राखेका हुन्। गण्डकी प्रदेशको विकासको आधार भनेका नै त्रिवेणी देवघाट हुँदै मुक्तिनाथ हो भन्दै उनले कालीगण्डकी करिडोर र शालिग्राम मार्गलाई पूर्णता दिनका लागि काम भइरहेको जानकारी दिएका हुन्। देवघाटमा लामो समयदेखि सुकुम्बासी समस्या रहेकाले आफू जानकार रहेको भन्दै उनले यो सरकारले भूमिहीनलाई लाल पूर्जा दिलाउने आश्वासन दिए। गण्डकी प्रदेशको उच्च पहाडी र हिमाली क्षेत्रमा हल्का हिमपात भएको छ। आज पनि यो प्रदेशको केही जिल्लामा हल्का हिमपात हुने सम्भावना रहेको मौसमविदको भनाइ छ। देशका धेरै ठाउँमा चिसो बढ्दै गएको छ। हिजोभन्दा आज चिसो बढी महसुस भएको छ। अब क्रमशः चिसो बढ्दै जाने मौसमविदले बताएका छन्। यस्तै आज प्रदेश 1 र 2 मा आंशिकदेखि सामान्य बदली रहने भएको छ। मौसमविद निराजन सापकोटाले देशैभरका अन्य ठाउँमा भने सामान्यतया मौसम सफा रहने बताउनु भएको छ। आज काठमाडौँमा भने दिनैभर घाम लागेको थियो। देशभर चिसो बढिरहेकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। वायुको अधिकतम र न्यूनतम तापक्रम घट्ने क्रममा रहेकाले चिसोबाट बच्न र सतर्कता अपनाउन महाशाखाले सबैलाई आग्रह गरेको हो। महाशाखाका अनुसार यस्तै हाल नेपालमा कुनै पनि उल्लेखनीय मौसमी प्रणाली उल्लेख भएको छैन। आज देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। पछिल्लो समय नेपालमा लोकप्रिय बनेको टिकटकबाट सेलिब्रेटीहरू पनि अछुतो रहन सकेका छैनन्। दर्शकहरूले हलमा गएर हेर्ने कलाकारहरू अहिले टिकटकमा छ्यापछ्याप्ती भेटिन थालेका छन्, जसले गर्दा कलाकारप्रतिको दर्शकको चासो घट्दै गएको छ। घरमै बसेर पनि कुनै पनि कलाकारको अभिनय टिकटकमा सित्तैमा हेर्न पाइने भएपछि दर्शकहरू किन हलसम्म जाने, यो अहिलेको गम्भीर प्रश्न हो। अभिनेता रमेश उप्रेती टिकटक नराम्रो नभए पनि कलाकारहरूलाई रिजर्भ बस्न सुझाव दिनुहुन्छ। एक कार्यक्रममा पत्रकारहरूले कलाकारहरूले टिकटक बनाउन हुन्छ कि हुँदैन भनेर प्रश्न सोधेका थिए। उहाँले सो प्रश्नको जवाब दिँदै तपाई नेपाली फिल्म क्षेत्रमा माया गर्नुहुन्छ र व्यावसायिक कलाकार बन्न चाहनुहुन्छ भने रिजर्भ चाहिँ बस्नुपर्छ। हरेक क्रियाकलापको टिकटक बनाउनु हुँदैन। टिकटक मनोरञ्जनको साधन भए पनि पैसा तिरेर हलमा हेरिने कलाकारहरू टिकटकमा आएर हलुका हुन नहुने उहाँको तर्क छ। उहाँ अगाडि भन्नुहुन्छ, म निर्माताको हैसियतमा पनि भन्दैछु, कुनै पनि कलाकारमाथि निर्माताले विश्वास गरेर लाखौं करोडौंको फिल्म बनाउँछ, तर त्यही कलाकारलाई फ्रीमा टिकटकमा हेर्न पाइन्छ भने दर्शकहरू किन हलसम्म जान्छन्, यो सोच्नुपर्ने कुरा हो। फिल्म ऐश्वर्यापछि अभिनयमा नफर्किएका नायक उप्रेती यो फिल्मको युट्युब राइट्स बेचेर आफू नराम्रोसँग पछुताएको बताएका छन्। फिल्मको युट्युब राइट्स 99 वर्षका लागि बेचिने भएकाले फिल्मबाट हुने आम्दानीको रोयल्टी निर्माताले एक रुपियाँ पनि नपाउने उनको गुनासो छ। उनले केही लाखको लोभमा करोडौंमा बनेको फिल्मको युट्युब राइट्स नबेच्न निर्माताहरूलाई आग्रह समेत गरेका छन्। विद्युत आयोजना निर्माणका लागि रुकुम पूर्वको सिस्ने गाउँपालिकामा हेलिकप्टरबाट सामान ढुवानी गरिएको छ। सडक सुविधा नभएर पैदल मार्गबाट सामान ढुवानी हुन नसक्दा महँगो हवाई ढुवानी गरेर सामान हेलिकप्टरबाट ओसारिएको हो। निर्माणाधीन अवस्थामा रहेको पाखा ओराली लघु जलविद्युत आयोजनाको लागि हेलिकप्टरबाट सामान ढुवानी गरिएको हो। सिस्ने गाउँपालिका 1 ओख्रेनामा गाउँपालिकाको पहलमा 46 किलोवाट क्षमताको जलविद्युत आयोजना निर्माण गरिएको छ। आयोजना निर्माणको जिम्मा गोक्यो इन्जिनियरिङ कम्पनी लिमिटेड पाल्पाले लिएको छ। कम्पनीले 77 साल फागुनमा सिस्ने 2 का दीपक बेसीलाई आयोजना निर्माणको जिम्मा दिएको थियो। बेसीले अबको 1.5 महिनाभित्र विद्युत आयोजना निर्माण सम्पन्न हुने बताउनुभयो। भौगोलिक विकटताका साथै सडक सुविधा नभएकाले यस ठाउँमा सामान लैजानका लागि हेलिकप्टर प्रयोग गर्नु परेको उहाँको भनाइ छ। फेसबुक जस्ता सोसल मिडिया प्लेटफर्मको लतबारे जो कोही पनि जानकार छन्, तर एक व्यक्तिले यो लतबाट छुटकारा पाउनका लागि सन् 2012 देखि नै एक महिलालाई जागिरमा राखेका छन्। यी व्यक्तिले फेसबुक खोल्ने बित्तिकै उनलाई ती महिलाले थप्पड हान्छिन्। महिलाको यो अचम्मको जागिरमा संसारका सबैभन्दा धनी एलन मास्कले भने आफ्नो प्रतिक्रिया दिएका छन्। वास्तवमा भारतीय अमेरिकी उद्यमी मनिष सेठीले फेसबुक खोल्दा हरेक पटक उनलाई थप्पड हान्नका लागि एक महिलालाई जागिरमा राखेका हुन्। लगाउन योग्य उपकरणहरूको ब्रान्ड पाओलोको संस्थागत सेठीले कार नामकी एक महिलालाई उनको स्क्रिन हेर्न र सोसल मिडियामा प्लेटफर्ममा गएको खण्डमा उनलाई थप्पड हान्नका लागि $8 प्रति घण्टाका लागि कायम राखेका हुन्। सुडानका सेना प्रमुख जनरल अब्देल फताह अल बुहानले शासन सत्ता सञ्चालनका लागि नयाँ सार्वभौम परिषद गठन गरेका छन्। गत महिना उनले देशको संक्रमणकालीन सरकारलाई अपदस्थ गर्दै सत्ता आफ्नो हातमा लिएका थिए। जनतालाई सत्ता हस्तान्तरण गर्नुपर्ने माग राख्दै आएका विपक्षी दलहरूको प्रतिनिधित्व यसै परिषदमा छैन। अल बुहान यस परिषदको प्रमुख रहने घोषणा बिहिबार सरकारी टेलिभिजनले गरेको छ। अर्धसैन्य दस्ता ऱ्यापिङ सपोर्ट फोर्सका नेता मोहम्मद हमदान डागालो यस परिषदका उपप्रमुख रहनेछन्। बुहानको यस कदमपछि सैन्य कुको विरोध गरिरहेका दलहरूले चक्काजाम गरेका छन्। उनीहरूले राजधानी खार्तुमको पूर्वी इलाका तथा देशको विभिन्न सहरी क्षेत्रमा विरोध प्रदर्शन गर्दै सडकमा टायर जलाएर अवरोध खडा गरेका हुन्। चिनिया कम्युनिस्ट पार्टी सीसीपीले राष्ट्रपति सी जिनपिङलाई थप शक्तिशाली बनाउने एक महत्त्वपूर्ण प्रस्ताव पारित गरेको छ। सीसीपीको केन्द्रीय बैठकको छैटौं सत्रमा ऐतिहासिक प्रस्ताव पारित भएको हो। पार्टीका महत्त्वपूर्ण उपलब्धि र ऐतिहासिक अनुभव सम्बन्धी महत्त्वपूर्ण प्रस्ताव पारित भएको सीएनएनले जनाएको छ। पार्टीको 10 वर्षे इतिहासमा तेस्रो पटक पारित भएको ऐतिहासिक प्रस्ताव मार्फत राष्ट्रपति सीले आफ्नो अधिकारलाई दस्तावेजीकरण गर्दै पछिसम्म शक्तिशाली बन्ने र भविष्यमा आफ्नो विरासत राख्न चाहने देखिन्छ। सीसीपीले ऐतिहासिक प्रस्ताव पारित गरेको यो तेस्रो पटक हो। यसअघि सन् 1954 र 1981मा पारित ऐतिहासिक प्रस्तावले माओत्से तुङ र देङ सियाओपिङको शक्ति र अधिकार थप मजबुत बनाएको थियो। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।